रात टिका निधारमा टलक्क टल्कियो, ढाका टोपी सिरैमा ढलक्क ढल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
ए, के गरेको है?
हाँ? के गर्नु र अब, दसैँ अब आयो, यसो घर सफा सुग्घर गर्नु पऱ्यो नि त। फुलबारी अब बनाएको, दसैँमा मान्छेहरू आउँछ होइन, सफा त बनाउनु पऱ्यो नि त।
अन्त के को फुल लगाउने हौ?
हाँ?
के फुल लगाउने?
फुल के लगाउनु र अब, त्यही हो। योपालि दसैँमा उयो जमरा नलगाऊँ भनेको क्या। के अरे, जमरा लगाउँदा मान्छेलाई लाग्यो भने त जमरा लगाउँदा लगाउँदा के अरे जमरा भिरेर के धानबारी भिरेर हिँडेको जस्तो लाग्छ अरे नि त मान्छेहरूलाई। त्यही भएर चाहिँ जमरा नलगाउँ, अर्कै चिज लगाऊँ भनेको क्या। दसैँमा चाहिँ टिका लगाएको अर्कै चिज कानमा लगाइदिउँ भनेको क्या।
के लगाउने?
लगाउँछु नि अब। त्यो उयो चिन्छस् बुहारी झार? छुयो कि यसरी चुरुक्क पर्छ नि, त्यही छुने बित्तिकै क्या।
ए, बुहारी फुल?
अँ, बुहारी फुल, बुहारी फुल कहाँ भन्छ, बुहारी झार भन्छ त्यसलाई क्या। छुइस कि मोरिस भन्ने पनि भन्छ क्या त्यसलाई। चुरुक्क पर्छ। त्यही बुहारी फुल छैन, बुहारी फुल, बुहारी झार, त्यही लगाऊँ भनेको क्या। अब मान्छेहरूलाई साह्रै पऱ्यो जमरा भिर्दा भिर्दा रोग।
बुहारी झार चाहिँ कसरी लगाइदिन्छ टिका लगाएर?
हाँ?
कसरी लगाउनु?
के बुहारी झार?
अँ।
के अरे, बुहारी झार चाहिँ यस्तो हो नि त। के अरे, अब टकपक्क टिप्यो होइन, यहाँबाट टिप्यो होइन, टिपेर अन्त त्यो त अब चुरुक्क परिहाल्छ, थालमा मजाले सजिन्छ पनि। यति यति लामो लामो टिप्यो, टिपेर टक्क लग्यो होइन, लगेर भित्र राख्यो। अन्त थालमा टिकाको छेउमा राखेर त्यहाँ टिका सिका लगाइदियो। अन्त आमालाई भन्यो, यो चाहिँ जमराको काम गर्छ यसले भन्नु भन्यो होइन। अन्त जमराको जग्गामा त्यो बुहारी झार लगाउँछ।
त्यो बुहारी झार त चल्दैन त हाम्रो उयसमा त अन्त।
हाँ?
टिकामा त चल्दैन त बुहारी झार त।
अब चलाउनु पऱ्यो नि त अन्त। त्यसलाई पनि त यसो बाहुनलाई बोलाएर यसो मन्त्र सन्त्र फुक्यो भने त त्यो पनि त घाँसै त हो एउटा। त्यो पनि त एउटा उयो प्रकृतिको त हो, त्यो पनि एउटा शुद्ध चिज त हो।
अन्त फाइदा चाहिँ के हुन्छ त्यसले?
के?
फाइदा चाहिँ के हुन्छ नि त्यसले?
फाइदा चाहिँ थुप्रै छ नि अब। त्यसको फाइदा चाहिँ के छ भने मेन फाइदा चाहिँ अब त्यसलाई टक्क अब कानमा भिर्दियो आमालाई, त हात पनि धुन्छ टिका लगाएर। हात धुँदाखेरि चाहिँ पानी अलिअलि हल्का छम्की पनि दिनुपर्छ। गरम यस्तो छ, शीतल पनि हुन्छ टिका लाउनेलाई होइन। अन्त बुहारी झार चाहिँ फेरि अब कानमा टक्क परेपछि पानी छम्किदियो भने चाहिँ फर्र फर्किन्छ। अन्त कस्तो दामी चाहिँ देख्छ होला भन त लु। अन्त त्यही हो त्यसको मेन फाइदा चाहिँ। ल साथी हो, बाई।